नमस्ते, स्वागत छ तपाईहरुलाई विकली एनालाइसिस भिडियोमा, जसमा चाहिँ म नेप्सेको विकली एनालाइसिस र सब इन्डेक्स सबैको विकली एनालाइसिस गरेर दिनेछु। आज मिति 2082 साल 2 महिना 23 गते 6 विदेशी समय अनुसार चाहिँ 2025 जुन 6 तारिक। र अबको हप्ता टेक्निकल एनालाइसिस अनुसार कुन कुन सब इन्डेक्स राम्रो देखिन्छ र कुन सब इन्डेक्सको हामी कुन स्टक पिक गर्ने भनेर पनि म सिकाउनेछु तपाईहरुलाई। र यो भिडियो चाहिँ तपाईले स्टक रेफरेन्स अथवा तपाईलाई ट्रेड गर्नको लागि चाहिँ सजिलो माध्यममा लिनुहोला। मेरो भिडियो हेरेर नै स्टकको बाई सेलको डिसिजन चाहिँ नगर्नुहोला र मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। र तपाईलाई यदि भिडियो मन परेको खण्डमा चाहिँ भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र तपाईलाई मेरो भिडियोमा केही कमी कमजोरी छ भने के सुधार गर्नुपर्नेछ त्यो कुरा पनि मलाई जानकारी दिनुहोला। म लाग्न चाहे अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको विकली चार्ट हो। नेप्सेको विकली चार्ट लगाउँदै गर्दा यो हप्ता नेप्से 52.10 अङ्क घटेको छ, जुन 1.93% 2640.96 बिन्दुमा आएर क्लोजिङ दिएको छ। नेप्सेको भोल्युम यो हप्ता 29 अर्ब 4 करोड बराबरको रहेको छ, जुन चाहिँ एभरेज भोल्युमभन्दा बिलो रहेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ नेप्सेमा बाई सिग्नल जेनेरेट भइसकेको छैन, यसमा चाहिँ सेल सिग्नल नै भ्यालिड छ। र अबको हप्ता नेप्से राम्रो बढ्यो भने चाहिँ म्याक्डीले पनि स्ट्रङ बाई सिग्नल जेनेरेट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आरएसआईबाट हेर्नुहुन्छ भने नेप्सेको आरएसआई यो हप्ता 48.58 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने मैले लास्ट विक जे ब्रिफिङ गरेको छु त्यही ब्रिफिङ नै स्टिल भ्यालिड छ र त्यही ब्रिफिङलाई नै कपी पेस्ट गर्दा पनि केही फरक पर्दैन। जुन 2580 स्ट्रङ जोन नेप्सेको ब्रिफिङ गर्ने क्रममा यसको नेप्सेको टार्गेट 2771 पहिलो, सेकेन्ड टार्गेट 2929 रहनेछ अबको यो हप्ता। र नेप्से विकली टाइम फ्रेमबाट हेर्दाखेरि ठिकै देखिन्छ, यो चाहिँ पावर एकुमुलेसन गरे जस्तो अथवा स्टक चाहिँ एकुमुलेसन भए जस्तो देखिन्छ। तपाईँले यहाँ क्यान्डल हेर्नुभयो भने लगभग 8-10 हप्ता भइसकेको छ नेप्से एउटै जोनमा चाहिँ तपाईँको ट्र्यापिङ भएर बसेको छ, जसअनुसार विकली टाइम फ्रेमबाट चाहिँ नेप्सेमा केही पनि बिग्रेको छैन। माथि जानको लागि चाहिँ फर्मेसन बन्दैछ, पावर ग्र्याब गरेर चाहिँ एकुमुलेसन भएर बसेको छ, जुन चाहिँ तपाईँको अब जति पनि बिग प्लेयर अथवा बिग इन्भेस्टर हुनुहुन्छ बजारमा राम्रो न्युज आएसँगै अथवा बजारमा केही पोजिटिभ आउने क्रम जारी रहेको जस्तो क्यान्डलले सिग्नल दिइरहेछ। किन भन्दा एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र उहाँहरूले बाइङ गरिराख्नु भएको छ, तर उहाँहरूलाई चाहिँ भारी नपुगेको अवस्थाले गर्दा यो उड्न सकेको छैन जस्तो देखिरहेछ। विकली टाइम फ्रेमबाट नेप्से केही पनि बिग्रेको छैन र यो हप्ता नेप्से तपाईँको अझै तल आउँछ भने 2605 चाहिँ स्ट्रङ जोन हो। मैले जुन हिजोको भिडियोमा डेली नेप्से एनालाइसिसको भिडियोमा भनेको छु त्यो पनि तपाईँहरूले हेर्नु भएको होला। विकली टाइम फ्रेमबाट चाहिँ नेप्से ठिकै छ, साइडवेज देखिन्छ, टार्गेट सेम हो डेलीबाट पनि विकलीबाट पनि। तलको पोइन्ट चाहिँ अलिकति तल छ विकली टाइम फ्रेममा। नेप्सेको ब्रिफिङ चाहिँ यति नै हो। अब लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जुन ब्याङ्किङ सब इन्डेक्स लगाउने क्रममा ब्याङ्किङ सब इन्डेक्सको टोटल भोल्युम यो हप्ता 2 अर्ब 85 करोड बराबरको रहेको छ। 55.82 अङ्क घटेको छ ब्याङ्किङ सब इन्डेक्स, 3.93%ले घटेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा बाई सिग्नल चाहिँ जेनेरेट भयो। अब यो बाई सिग्नल भ्यालिड नै छ ब्याङ्कमा, जुन तपाईँको अबको दिनमा पर्फर्म गर्न सक्ने सम्भावना रहन्छ। आरएसआई हेर्नुहुन्छ भने 48.80 छ र आरएसआई थ्रुबाट चाहिँ बुलिस भइसकेको छैन नेप्से पनि ब्याङ्किङ सब इन्डेक्स पनि। जबसम्म कुनै पनि सब इन्डेक्सको आरएसआई 60 भन्दा माथि बस्दैन विकली टाइम फ्रेममा तबसम्मलाई चाहिँ स्ट्रङ मानिँदैन र ब्याङ्किङ सब इन्डेक्स पनि स्ट्रङ बनिसकेको छैन। ब्याङ्किङ सब इन्डेक्स तपाईँले यहाँ माथिदेखि नै हेर्नुभयो भने यो कन्टिन्यू लोवर लोकै फर्मेसन छ, यसले कुनै पनि हायर हाई ब्रेक गरेको छैन है। जुन मैले यहाँ चार्ट अलिकति यो ब्याङ्किङ सब इन्डेक्स लेखेको कुरालाई चाहिँ बुझाउन चाहेँ। र यहाँ तपाईँको यो चाहिँ अब यो फ्ल्याग प्याटर्न बनिरहेछ मेरो साइडबाट चाहिँ है, जुन म तपाईँलाई यहाँ देखाउन चाहेँ। यसलाई तपाईँले पोलको रूपमा मान्नुहोला र यहाँ फ्ल्याग प्याटर्न चाहिँ तपाईँको यसरी देखिन्छ। यहाँ हेर्नुहोस् है, मैले जस्तै यहाँ ट्रेन्ड लाइन ताने, यो ट्रेन्ड लाइन तपाईँको ब्रेकआउट मात्रै भयो, यो सस्टेन भएको छैन। सस्टेन नभएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको यहाँ एउटै जोनमा ट्र्याप भएर बस्यो। यसरी हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको यो फ्ल्याग प्याटर्न बनिरहेछ। यो तपाईँको कहाँसम्म बस्ने हो अब स्योर छैन यसको लागि चाहिँ, जुन ठ्याक्कै यो फ्ल्याग प्याटर्न बनिरहेछ र ब्याङ्किङ सब इन्डेक्सले चाहिँ अझै पनि माथि जाने चाहिँ कन्फर्म खालको फर्मेसन बनेको छैन है। यो जहाँबाट बढेको छ ब्याङ्किङ सब इन्डेक्स त्यही पोइन्टसम्म पनि आउन सक्ने सम्भावना रहन्छ, किन भन्दा यसले रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन र यो लोवर लोकै फर्मेसनमा छ। यो लोवर लो चाहिँ तपाईँको यसले छोडेको छैन। अबको दिनमा तपाईँको तल आउँदाखेरि चाहिँ यो 1289.59 को पोइन्टलाई रेस्पेक्ट गर्दै त्यही आसपासबाट फर्किन्छ भने चाहिँ यो तपाईँको माथि जाला, 1485 ब्रेक गर्ला अथवा भनौँ 1485.86 बिन्दु चाहिँ पहिलो टार्गेट हुनेछ ब्याङ्किङ सब इन्डेक्सको। यदि होइन 1289.59 ब्रेक गर्छ भने चाहिँ तपाईँको रिसेन्ट लो 1206.17 सम्म आउन सक्छ ब्याङ्किङ सब इन्डेक्स, जुन मैले 3-4 महिना अगाडि पनि भनेको थिएँ र मेरो साइडबाट हेर्ने हो भने यो दुइटै कुरो भ्यालिड छ। 1206.17 सम्म पनि आउन सक्यो, थोरै सम्भावना, 1289.59बाट पनि ब्याक हुन सक्यो र स्ट्रङ बाई सिग्नल चाहिँ बनिसकेको छैन ब्याङ्किङ सब इन्डेक्समा। र ब्याङ्किङ सब इन्डेक्समा तपाईँले ब्याङ्किङ सब इन्डेक्सको स्टक हेर्नुभयो भने विकली टाइम फ्रेममा चाहिँ इबिएल एउटा मात्रै बुलिस फर्मेसन छ र अरू सबै चार्ट हेर्नुहुन्छ भने बेरिसै फर्मेसन छ। जस्तो खालको तपाईँको यो ब्याङ्किङ सब इन्डेक्सको चार्ट छ त्यस्तै खालको फर्मेसन देखिन्छ। इबिएल एउटा चाहिँ राम्रो देखिन्छ र तपाईँले अलि लामो समयलाई हो भने इबिएल राख्न सक्नुहुन्छ। यो तपाईँको म्याक्डीको थ्रुबाट, आरएसआईको थ्रुबाट, भोल्युमको थ्रुबाट र क्यान्डलमा बनेको हायर हाई फर्मेसनको थ्रुबाट हेर्दाखेरि इबिएल बेस्ट देखिन्छ। ब्याङ्किङ सब इन्डेक्समा तपाईँले इबिएल हेर्नुहोला है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यो हेर्नुहुन्छ भने म्याक्डीबाट यसमा सेल सिग्नल नै भ्यालिड छ। भोल्युम एभरेजभन्दा बिलो छ, 2 अर्ब 1 करोडको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 49.75 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि ब्याङ्किङ सब इन्डेक्स जस्तै यसले हाई चाहिँ ब्रेक गर्न सकेको छैन, तर यसले चाहिँ लो लगाउन चाहिँ बन्द गर्यो। अबको दिनमा यो रिसेन्ट लोलाई प्रोटेक्ट गरेर यहीँ आसपासबाट जान्छ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ तपाईँको जान सक्छ। पहिलो टार्गेट चाहिँ यही हाई 5765लाई लिनु होला। सेकेन्ड टार्गेट तपाईँको रिसेन्ट अर्को हाई 6023लाई लिनु होला। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ अलिकति बेटर देखिन्छ ब्याङ्किङ सब इन्डेक्स भन्दा, यदि अब तल आउने क्रममा 5159.10 को बिन्दुलाई ब्रेक नगरेसम्म। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा तपाईँले स्टक हेर्नु पर्यो भने चाहिँ यो फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू नै हेर्नु होला। जस्तै इक्जाम्पलको लागि एमएनबिबिएल, त्यसपछि साइन र त्यसपछि एमएलबिएल, यो तिनवटा चाहिँ मलाई पर्सनल्ली राम्रो लागेको छ। र तपाईँले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ पिक गर्ने सोचिराख्नु भएको छ भने यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ फन्डामेन्टल्ली राम्रो, डिभिडेन्ड हिस्ट्री राम्रो भएकै कम्पनी चुज गर्न सुझाव गर्न चाहेँ मैले है। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स म्याक्डीबाट हेर्नुहुन्छ भने सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एकदमै कम, जुन चाहिँ तपाईँको भोल्युम एभरेज भन्दा पनि धेरै तल गइसक्यो, जम्मा 37 करोड 17 लाखको ट्रान्जेक्सन भएको छ। आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्समा मोमेन्टम छैन, लुज गरिसक्यो, जुन 37.66 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि लोवर लोकै फर्मेसन छ। यसले चाहिँ अब रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, जुन 5 हप्ता भइसकेको छ यो हप्ता सुद्धा गरेर। र आगामी दिनमा 2289 ब्रेक गर्दैन भने थोरै माथि जान सक्यो अथवा सेटअप भ्यालिड हुन सक्छ, नभए 2060 सम्म आउने देखिन्छ फाइनेन्स इन्डेक्स। र ब्याक हुन्छ भने तपाईँको पहिलो टार्गेट चाहिँ 2585.95 रहनेछ फाइनेन्स इन्डेक्स विकली टाइम फ्रेमबाट है। तर यसमा चाहिँ सेटअप राम्रो देखिएको छैन। अर्को छ हाम्रो hotel and tourism. Hotel and tourism तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने बेस्ट बाई सिग्नल बनेको छ र भोल्युमबाट हेर्नुहुन्छ भने अब यो बढ्ने क्रममा धेरै आयो, घट्ने क्रममा कम आएको छ। यो हप्ताको भोल्युम 1 अर्ब 71 करोड बराबरको रहेको छ, जुन एभरेज भोल्युमभन्दा डबल रहेको छ। आरएसआई थ्रुबाट हेर्नुहुन्छ भने 53.87 बिन्दुमा आरएसआई क्लोजिङ दिएको छ, जुन ऱ्यापिडली गएको 2 हप्ता अगाडि हेर्ने हो भने बढ्ने क्रममा 60लाई चाहिँ ब्रेक गर्न सकेन र यो अब 53.87 बिन्दुमा छ। सायद यहीँ आसपासबाट पनि फर्किन सक्छ, 50 आसपास आएर पनि फर्किन सक्ने सम्भावना रहन्छ। र होटेल एन्ड टुरिज्म सब इन्डेक्समा पनि माथिबाट झर्ने क्रममा हेर्नुभयो भने यसले पनि रिसेन्ट लोलाई ब्रेक गरेको छैन, जुन चाहिँ रेस्पेक्ट गरेर बसेको छ। र आगामी दिनमा यो पनि रिसेन्ट लो 6664.41 बिन्दुलाई प्रोटेक्ट गरेर फर्किन्छ भने माथि जान सक्यो। पहिलो टार्गेट यही रिसेन्ट हाई 7335लाई लिनुहोला र होइन यसले 6664लाई ब्रेक गर्छ भने चाहिँ 6248 सम्म आयो भने पनि बेस्ट छ, यहाँबाट पनि तपाईँको ब्याक हुन सक्यो। टार्गेट पहिलो 7335 छ। र होटेल एन्ड टुरिज्म सब इन्डेक्समा तपाईँले धेरैवटा स्टक छैन यसमा हायर हाई बनेको फर्मेसन भएको स्टक हेर्नुहोला, जसमा एउटा मलाई पर्सनली राम्रो लागेको भनेको सोल्टी छ। सोल्टीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ है, सोल्टी चाहिँ राम्रो देखिन्छ चार्टबाट पनि। अर्को छ हाम्रो hydro power index. Hydro power index हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै तल आएको छ, जुन 14 अर्ब 52 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। र आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने 47.02 बिन्दुमा आरएसआई क्लोजिङ दिएको छ र क्यान्डल वाइज तपाईँ हेर्नुहुन्छ भने यसले चाहिँ केही पनि बिग्रेको छैन, पावर एकुमुलेसन गरेर बसेको छ। अघि नै मैले नेप्सेमा भने जस्तै यसले रिसेन्ट लोलाई प्रोटेक्ट गरेर नै बसेको छ यही जोनमा र तपाईँको लो लाउन चाहिँ यसले पनि बन्द गर्यो। र यो हप्ता पनि तपाईँको राम्रै तल आएको छ, जुन 3 हप्ता एउटै जोनमा आएर ट्र्यापिङ हुँदै ब्याक हुने सिग्नल बनेको छ र हाइड्रो पावर सब इन्डेक्स चाहिँ राम्रो देखिन्छ है। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको टार्गेट फर्स्ट चाहिँ विकली टाइम फ्रेमबाट 3682.14 रहनेछ र तल आउँछ भने यो 3370देखि 3397बाट पनि ब्याक हुन सक्यो र आज राम्रै बढेर बन्द, सरी हिजो राम्रै बढेर बन्द भएको छ यो हाइड्रो पावर सब इन्डेक्स, जुन चाहिँ तपाईँको 3450मा क्लोजिङ दिएको छ र यो जोनलाई चाहिँ ब्रेक नगरेसम्म यहीँ केही दिन बस्न सक्छ। यो जोन भनेको रिसेन्टली कति छ, 3320देखि 3493.21 छ र 3493.21लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 3682 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ अबको दिनमा। र हाइड्रो पावर सब इन्डेक्समा चाहिँ तपाईँले यहाँ स्टक हेर्नुभयो भने हाइड्रो पावर सब इन्डेक्समा धेरैवटा कम्पनी बढेको छ र धेरैवटा कम्पनी घटेको छ। तपाईँले के हेर्नु पर्यो, लोवर लो लगाएको स्टक हेर्नु भएन, हायर हाई फर्मेसन भएको राम्रो बढ्ने सम्भावना रहेको स्क्रिप्ट र बजारमा सबैभन्दा धेरै ट्रेडेबल, डिमान्डेबल र कारोबार भएको सेयर नै हेर्नुहोला हाइड्रो पावर सब इन्डेक्समा है। लाग्न चाहे म अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 31 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने 55.07 रहेको छ र आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ अहिलेसम्म हेरेको सब इन्डेक्समा इन्भेस्टमेन्ट चाहिँ अलिकति राम्रो देखियो। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि रिसेन्टली एउटा लो लगाइसकेपछि लो लगाउन चाहिँ बन्द गरिसकेको छ र यो तल आउँछ भने पनि 109.25सम्म पनि आउन पायो। माथि जान्छ भने यसको टार्गेट चाहिँ फर्स्ट 117.29 रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको टार्गेट। र यसमा तपाईँले हेर्नुभयो भने लार्ज क्याप हेर्नुहोला, इन्भेस्टमेन्टमा लो क्याप नहेर्नुहोस् भन्न चाहेँ मैले, मेरो पर्सनल ओपिनियन हो यो। अब बजारमा तपाईँलाई ट्रेड गर्न आउँछ भने तपाईँको आफ्नो हिसाबले लिनुहोला। मेरो साइडबाट हेर्ने हो भने चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्समा तपाईँले निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी हेर्नुहोला है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। भोल्युम एभरेजभन्दा बिलो 1 अर्ब 5 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दा 47.49 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि कन्सोलिडेसन अथवा एकुमुलेसन भएर बसेको छ र 12,908 को पोइन्टलाई ब्रेक नगरेसम्म यो तपाईँको यहीँबाट ब्याक हुनसक्छ। र यदि 12,908 को पोइन्टलाई ब्रेक गर्छ भने यो तपाईँको रिसेन्ट लो जुन जोन छ यहाँ एउटा 12,519देखि 12,275सम्म पनि आउन सक्ने सम्भावना रह्यो यदि यो लो ब्रेक गर्छ भने। यदि लो ब्रेक गर्दैन 12,908लाई नै प्रोटेक्ट गरेर फर्किन्छ भने चाहिँ यसको टार्गेट रहनेछ रिसेन्ट हाई 13,917 विकली टाइम फ्रेमबाट। र यदि 12,908.97 ब्रेक गर्छ भने चाहिँ लाइफ इन्सुरेन्सको आउन सक्ने जोन भनेको 12,275.38देखि 12,519.35 रहनेछ अबको दिनमा। र लाइफ इन्सुरेन्स साइडवेज भएको हुनाले लाइफ इन्सुरेन्समा मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, त्यसैले मैले लाइफ इन्सुरेन्समा चाहिँ तपाईँलाई स्टक भनिनँ है। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसमा हेर्नुहुन्छ भने म्याक्डीबाट तपाईँको यसमा चाहिँ बाई सिग्नल बन्न बन्न लागेको छ तर बनिसकेको छैन, सेल सिग्नल नै भ्यालिड भएर बसेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज बराबर नै रहेको छ, जुन 1 अर्ब 20 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यसको आरएसआई 52.19 छ र अघि न इन्भेस्टमेन्ट पछिको आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ राम्रो देखिन्छ। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि तपाईँको यो फुल एकुमुलेसन भएर बसेको छ, जुन तपाईँको यो जोनलाई चाहिँ यसले छोड्न सकेको छैन। र रिसेन्ट माथि जान्छ भने यसको टार्गेट चाहिँ यही हाईलाई मानिलियौँ हामी, जुन यसले ब्रेक गर्न सकेको छैन। 3 हप्ता गएर ठोकियो, त्यहीँबाट करेक्सन आइरहेछ। 7,370 पहिलो टार्गेट हुनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको र सेकेन्ड टार्गेट 8,007 रहनेछ। र यो जोन जुन रहेको छ 7190.41देखि 6,896.77को जोन ब्रेक नगरेसम्म manufacturing and processing sub index sideways अथवा यो एकुमुलेसन भएर बसेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि तपाईँको ठिकै देखिन्छ, नराम्रो देखिँदैन। यसमा पनि तपाईँले वाचलिस्टमा स्टक राख्न सक्नुहुन्छ। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको स्टक हेर्नु पर्दाखेरि चाहिँ मेरो साइडबाट यसमा भएका कम्पनीमध्ये तपाईँले GCIL र सोनालाई हेर्न सक्नुहुन्छ। अलिक तल आउँछ भने यो दुईवटा स्टक चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। र सिमेन्टमा सर्वोत्तम पनि ठिकै देखिन्छ, शिवम पनि ठिकै देखिन्छ। यो सिमेन्ट कम्पनी चारवटालाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तर बाई गरिहाल्नु भन्न खोज्या होइन मैले, मोमेन्टम स्ट्रङ छैन। चार्ट हेरेर बिस्तारै कुन जोनमा कुन रेटमा बाई गर्दा हुन्छ हेरेर डिसिजन गर्नुहोला। यो चारवटा सिमेन्ट कम्पनीमा चाहिँ कुनमा मुभ आउँछ त्यही सिमेन्ट कम्पनीमा जानुभयो भने मेरो साइडबाट चाहिँ राम्रो देखिन्छ है। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index RSI को पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने 43.44 रहेको छ। भोल्युम यसको एभरेजभन्दा बिलो रहेको छ, जुन 97 करोड 79 लाख बराबरको कारोबार भएको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने 3-4 हप्ता एकुमुलेसन भएर यो चाहिँ डिस्ट्रिब्युसन भएर फेरि पनि एकुमुलेसन हुने रेन्जमा गएको जस्तो देखिन्छ, जुन तपाईँको रिसेन्ट लो 4597.94सम्म आउन सक्ने सम्भावना रह्यो तल आउँछ भने, र माथि ब्याक हुन्छ भने यो तपाईँको टार्गेट रहनेछ 5052.06। माइक्रो फाइनेन्स इन्डेक्स पनि सेटअप बन्दैछ, बनिसकेको छैन। र माइक्रो फाइनेन्स सब इन्डेक्समा तपाईँले स्टक पिक गर्दाखेरि चाहिँ लार्ज क्याप फन्डामेन्टल हिस्ट्री राम्रो भएको स्टक तपाईँले वाचलिस्टमा राखेर पिक गर्न सक्नुहुन्छ है। र अब क्वार्टर फोर रिपोर्ट बिस्तारै आउने क्रममा सायद यो पनि मेरो साइडबाट चाहिँ बढ्ने सम्भावना देख्छु म। बढ्ने सम्भावना छ भन्दैमा गएर दौडेर बाई गरिहाल्ने होइन, सेटअप बन्न दिनुहोस्, फर्मेसन बन्न दिनुहोस् र स्टक तपाईँको फर्मेसन राम्रो भएको, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी हेरेर तपाईँले माइक्रो फाइनेन्स इन्डेक्समा पनि पिक गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ धेरैवटा स्टक छ जुन तपाईँले आफैले मेहनत गरेर हेर्नुहोला। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा बिलो रहेको छ, जुन 73 करोड 20 लाख बराबरको किनबेच भएको छ। आरएसआई पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने 44.77 बिन्दुमा आरएसआई यसको क्लोजिङ छ गएको हप्ता। र तपाईँले क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ यो क्यान्डल वाइजमा तपाईँको यो पनि साइडवेज छ, धेरै हप्ता भइसक्यो, यो चाहिँ 11 हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र यो साइडवेज छ। यो पनि सायद एकुमुलेसन भएको हुनसक्छ मेरो साइडबाट। जबसम्म यसले 11,931.15लाई ब्रेक गर्दैन तबसम्म माथि जाने सम्भावना रह्यो। र स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ नन लाइफ इन्सुरेन्सले 12,467.44को बिन्दुलाई ब्रेक गर्नुपर्ने हुन्छ, तब यसमा स्ट्रङ मोमेन्टम आउने देखिन्छ। र स्ट्रङ मोमेन्टम आउने क्रममा त्योभन्दा माथि जान्छ भने यसको पहिलो टार्गेट 13,010.32 रहनेछ विकली टाइम फ्रेमको एनालाइसिसबाट। र नन लाइफ इन्सुरेन्स पनि साइडवेज छ, त्यसैले यसमा पनि तपाईँले हतार गरेर स्टक पिक गर्नुपर्ने देखिँदैन। नन लाइफ इन्सुरेन्स सेक्टर चलेसँगै कुन कुन स्टक चल्छ त्यही अनुसार तपाईँले वाच लिस्टमा हाल्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स म्याक्डीबाट हेर्नुहुन्छ भने सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा धेरै तल रहेको छ, जुन 94 करोड 78 लाख बराबरको किनबेच भएको देखिन्छ। आरएसआई पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने 53.94 बिन्दुमा यसको आरएसआई क्लोजिङ भएको छ। र अदर इन्डेक्स तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ कप एन्ड ह्यान्डल टाइपको यो प्याटर्न बनिरहेछ, जुन अब कपको ह्यान्डल बन्ने क्रममा चाहिँ यो तल लो ब्रेक गर्नु भएन, लो चाहिँ रहेको छ यही हप्ताको लो अथवा यो क्यान्डल लियौँ हामी, जुन रहेको छ 2313.86देखि 2225.08को बिन्दुलाई चाहिँ अबको दिनमा अदर इन्डेक्सले ब्रेक गर्नु भएन यदि कप एन्ड ह्यान्डल प्याटर्नलाई भ्यालिड हुने हो भने। र अदर इन्डेक्स तपाईँको यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट चाहिँ 2445.30 रहनेछ भने सेकेन्ड टार्गेट 2624.97 रहनेछ यदि यो जोनलाई छोड्दैन भने। यदि यो 2225.08 बिन्दुलाई ब्रेक गर्छ भने चाहिँ तपाईँको रिसेन्ट लो अर्को 2112देखि 2037.53सम्म आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्स यदि यो रिसेन्ट लोलाई छोडेर तल जान्छ भने। र अदर इन्डेक्स साइडवेज छ। अदर इन्डेक्स साइडवेज बस्ने क्रममा अदर इन्डेक्समा पनि भएका स्टक तपाईँले अहिले नै पिक गरिहाल्नुपर्ने अवस्थामा देखिँदैन ट्रेड गर्ने भ्यूबाट। र तपाईँ अलि लामो समयलाई बस्ने हो भने पनि अहिले यसमा हतार गरेर बाई गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन मेरो साइडबाट। जब फर्मेसन बन्छ अथवा जब यसले मोमेन्टम ल्याउँछ तब हेरेर नै यसमा पनि डिसिजन गर्न सक्नुहुन्छ है। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा धेरै तल 52 करोड 95 लाख बराबरको किनबेच भएको छ। आरएसआई यसको 48.40 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि रिसेन्ट लो नै लगाइरहेको छ र यो तपाईँको विकली टाइम फ्रेमबाट चाहिँ लगभग 3955देखि 4095सम्म आउन सक्ने सम्भावना रह्यो। र यसमा बिबिसी चल्यो भने यसको पहिलो टार्गेट 4902देखि लगभग 5065सम्म रहनेछ। अबको दिनमा ट्रेडिङ इन्डेक्स साइडवेज छ।
ट्रेडिङ इन्डेक्सको बारेमा धेरै ब्रिफिङ गर्नु परेन। ब्याक टु नेप्से। नेप्से तपाईँको गएको हप्ता जस्तै यसमा केही बिग्रेको छैन, जुन तपाईँको मैले अघि नै भने यो एकुमुलेसन भएर बसेको छ, कन्सोलिडेसन हुँदैछ। यो ब्लास्ट हुनको लागि चाहिँ यसले पावर एब्जर्ब गरेर बसेको छ र भोलिको दिनमा यसले 2605 ब्रेक नगरुन्जेलसम्म डे टाइम फ्रेमबाट तपाईँको मोमेन्टम लुज हुँदैन र विकली टाइम फ्रेमबाट 2579.45को जोन ब्रेक नगरेसम्म चाहिँ नेप्से इन्डेक्सको चाहिँ तपाईँको पावर चाहिँ डाउन हुँदैन अथवा भनौँ तल जाने सम्भावना रहँदैन 2579.45 ब्रेक नगरेसम्म। र यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट 2771.47, सेकेन्ड टार्गेट 2929.21 रहनेछ मेरो टेक्निकल एनालाइसिस अनुसार। र विकली टाइम फ्रेमको भिडियो मैले आज दिइहालेँ, सबै सब इन्डेक्स पनि भने हतारमा बाई नगर्नुहोस्, तपाईँले हेरेर कुन चाहिँ सब इन्डेक्स चल्छ, कुन सब इन्डेक्स राम्रो बन्छ त्यही अनुसार नै बाई सेलको डिसिजन गर्नुहोला र मेरो भिडियोलाई नै आधार मानेर तपाईँले बाई सेलको डिसिजन नगर्नुहोला। मेरो भिडियोलाई चाहिँ तपाईँले स्टक रिफरेन्स अथवा ट्रेड रिफरेन्सको रूपमा हेर्नुहोला भन्दै आजको यो विकली एनालाइसिसबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।